राजा अन्त्य गरेपछि सिक्किम अन्त्य भयो। संसारभरिमा जहाँ जहाँ ओली देउवा प्रचण्डहरू जस्ता शासकहरू आए, राज संस्था अन्त्य भएका देशमा त्यो सबै देशमा राजा फर्किएको छ। त्यो तपाईँ कम्बोडिया भन्नुहोस्, स्पेन भन्नुहोस्, युके भन्नुहोस्, होइन, कि देश अन्त्य भएको छ कि राजा फर्किएको छ। अब कस्तो ठाउँमा देश अन्त्य भएको छैन, राजा नफर्किए पनि ती देशहरूमा भएको छ जहाँ ओली देउवा प्रचण्डहरू जस्ता छैनन्, जहाँ यहाँको जस्तो नागरिकता कानुन ल्याइएन, हो ती देशहरू चाहिँ बचेका छन्। तपाईँ फिजीमा हेर्नुहोस्, फिजीमा चुनावबाटै सिधै तपाईँको देशको स्वाधीनता अन्त्य भयो, यस्तोसम्म हुन्छ।
जस्तो तपाईँ जतिको बौद्धिकता भएको व्यक्तिले यदि यो देशमा राज संस्था पुनर्स्थापना भएन, राजा चाहिँ फर्किनु भएन भने नेपाल भन्ने देशको जुन नक्सा छ त्यो चाहिँ ग्लोबल म्यापबाटै हट्छ भन्दाखेरि यो अभिव्यक्ति घातक होला कि नहोला?
कहाँ घातक हुनु, हुने नै त्यही हो, अनि हुने नै त्यही हो।
यो कसरी हुन सक्छ यो?
सिक्किम कसरी भयो त्यसरी भयो, जवाफै त्यही हो, सिद्धिको नि। 700 राज संस्था अन्त्य गरेपछि जसरी भारतवर्षमा त्यो राज्य अन्त्य भए त्यसरी नै हो, प्रमाणै छ त। अब अर्को कुरा हेर्नुहोस्, प्रमाणै छ त, चाइना र इन्डिया मिलेर हाम्रो भूमिबाट बाटो बनाउने निर्णय गरिसकेको छ, योभन्दा के प्रमाण चाहियो? यो त सुरुवात हो। नेपाल डिलिट हुन्छै हुन्छ, राजा नहुने हो भने नेपाल पूर्ण रूपमा डिलिट हुन्छ। 100 वर्ष भनेको राष्ट्रको आयुको लागि केही पनि होइन, हाम्रो आयु त 100 वर्ष हुन्छ होइन। त्यो तपाईँलाई जति वर्ष लागोस्, जति सुकै वर्ष लागोस्, 10 वर्षमा पनि भएको छन्, 2 वर्षमा पनि भएको छन्, 100 वर्षमा पनि भएको छन् देश अन्त्य। तर नेपाल अन्त्य हुन्छै हुन्छ राजा नफर्किने हो भने तपाईँ ढुक्क हुनुहोस्, प्रमाणै प्रमाण छ नि विश्वभरि। यति देख्दा देख्दै नबुझ्ने मान्छे त मूर्ख होइन।
अब जसरी प्रसङ्गमाथि जोडिएको यो प्रसङ्ग पनि हो, जसरी तपाईँले राजा फर्किएन भने चाहिँ यो देशको नक्सा चाहिँ ग्लोबल म्यापबाट हट्छ भन्दै गर्दाखेरि तपाईँहरूले पनि राजा ल्याउनलाई जुन अभियान चाल्नु भएको थियो, जुन संयुक्त जनआन्दोलन भनेर एउटा आन्दोलन घोषित गर्नुभएको थियो, त्यो आन्दोलन यदि गलत अर्थ नलागे होइन, त्यो आन्दोलन तुइयो भन्न पाइए कि पाएन?
अन्त्य हुन्छ, डिलिट हुन्छ, पाइएन
चैत 15 गतेको जुन राज संस्था पुनर्स्थापनाको लागि तपाईँहरूले जुन आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलन आजको दिनमा यदि गलत अर्थ नलागे, जसरी यो भाँड भैलो नै देखिन्छ नि त, बिचबिचमा राज संस्था पुनर्स्थापना गर्छु भनेर छाती खोलेर आउने अभियन्तादेखि लिएर पदाधिकारीहरू पनि अहिले आफ्नो आफ्नो ठाउँमा साइलेन्टमा बसिरहनु भएको छ नि त, यति मान्नुहुन्छ नि। र गलत अर्थ नलागे अब तपाईँले राजा नफर्किए यो देशको म्याप नै ग्लोबल म्यापबाट हट्ने भन्नुहुन्छ होइन?
100% हुन्छ ढुक्कै।
अब जसरी तपाईँहरू राजा फर्काउनु भनेर जुन आन्दोलन थियो त्यो आन्दोलन तुयो भन्न मिल्ला कि नमिल्ला?
दुईटा विकल्प छ कि तपाईँले नेपाल सदाका लागि म्यापबाट डिलिट भएको हेर्न तयार भएर बस्नुपर्छ, सबै नेपाली जनताले ढुक्क हुनुभयो हुन्छ। नेपाल भन्ने देश रहँदैन, नेपाली भन्ने रहँदैन। नेपाली त बरु संस्कृति हो होइन, एउटा सामूहिक भावना हो, त्यो रहन्छ। भूमि नभए पनि राष्ट्रको मान्यता तपाईँको प्यालेस्टाइनीहरूलाई पनि संयुक्त राष्ट्रसङ्घले दिएकै हो, त्यो हुनसक्छ। तर निश्चित छ नेपाल भन्ने देश रहँदैन। यो आजैदेखि सुरु भइसक्यो, प्रमाणितै भइसक्यो सिक्किमदेखि। यसमा यसको विरुद्धमा कसैसँग कुनै तर्क छैन, यो निश्चित हो, यो तथ्य नै हो, सत्य नै यही हो।
अब तपाईँ
अब अर्को कुरा, आन्दोलनको कुरा जुन भन्नुभयो नि, आन्दोलन तुइएको कुरा गलत अर्थ नलागे भन्नुभयो, गलत अर्थ लाग्दैन, सही हो। यो प्रश्न एकदम जरुर छ होइन, उठाउनै पर्ने प्रश्न हो। अब सत्य देखाइदिन्छु, जुन सत्य बताएपछि यो प्रश्न कहिल्यै उठ्ने छैन। आन्दोलनको अर्थ समाजमा भएको एकपक्षीय सोचाइलाई बीचबाट चिरेर त्यो समाजलाई कम्तीमा पनि 50-50% विभाजित गरिदिने, चिरा पारिदिने हो आन्दोलनको पहिलो काम। त्यसपछि परिणाम आउँछ। अब हेर्नुहोस्, विश्वमा यस्तो गौरवमय क्रान्ति भयो, कुनै एउटा गोली नचलाई, हात हतियारबद्ध आन्दोलन नगरी राजाबाट भएका तीनवटा सम्बोधनले नेपाली समाजलाई दुई भागमा विभाजित गरिदियो। यति छोटो समयमा राणाकाल विरुद्ध नेपाली समाजलाई राणा विरुद्ध उठ्न 50% मान्छेलाई सबै यो राणाका समर्थक होलान् भन्ने लाग्थ्यो, कर्मचारी, सेना, प्रहरी सबै। तर दुई भागमा विभाजित गर्न 104 वर्ष लाग्यो। पञ्चायत व्यवस्था विरुद्ध नेपाली जनतालाई उठाउन 30 वर्ष लाग्यो। यो व्यवस्थाका विरुद्ध उठाउन नि राजाको जम्मा तीनवटा सम्बोधनले नेपाली समाजलाई दुई भागमा विभाजित गरेर अहिले के भयो, त्यो राजाको सम्बोधनको आन्दोलनले सम्बोधनको क्रान्तिले हर एक मान्छेलाई अहिले हर एक अर्कोले एउटै प्रश्न गर्छ, तपाईँ दलाल विदेशी गणतन्त्रवादी हो कि तपाईँ देशभक्त राष्ट्रवादी राज संस्थावादी हो? यो प्रश्न गर्छ हर एक मान्छेलाई। अहिले यो काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि राजसपा हो कि सोध्दैन, यो राज संस्थावादी हो कि विदेशी दलाल गणतन्त्रवादी हो, यो प्रश्न छ हरेक मान्छे।
सबै गणतन्त्रवादी विदेशी दलाल कसरी हुन सक्छ र?
ओ एमसीसी मान्ने विदेशी दलाल नभएर को हुन्छ? एमसीसीले के भनेको छ? नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भनेको छ। एमसीसीको 5A मा हेर्नुहोस्, नेपालको सरकार नेपालमा छैन, Nepal has to submit the detail project report in consent of government of India. Indian सरकारको सम्मतिमा नेपालले आफ्नो परियोजना प्रस्तुत गर्नुपर्छ। सम्मतिमा, उसले सम्मति दिएन भने नेपाल सरकारको सम्मति छैन, नेपाल सरकारको सम्मति भएर नेपाल सरकारको सम्मति मान्दैनौँ, इन्डियाको सम्मति मात्रै नेपालको सम्मति मान्छौँ। यति भएपछि पढे लेखेको बुझेको मान्छेले जान्दैन, जसले गणतन्त्र मान्छ त्यो विदेशी दलाल हो। योभन्दा अर्को प्रमाण के दिउँ? अर्को प्रमाण हेर्नुहोस्, एमसीसीको 6.8 ले के भन्छ? नेपाली चेलीबेटीलाई बलात्कार गरे पनि नेपालमा मुद्दा लाग्दैन उनीहरूलाई। प्रश्न छ त। All of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals. What is this? यति बुझ्दैनन् मान्छेले। नेपालको न्यायाधीशलाई गोली हानेर मार्यो भने पनि arising out of this compact भनेर भनिदियो भने मुद्दा नलाग्ने भन्ने कुरो लेखा छ। यो कुरालाई मैले सम्मानित सर्वोच्च अदालतमा कन्भिन्स गरेँ र यो मुद्दा अहिले यो त गम्भीर विषय रहेछ भनेर अग्राधिकार दिएर मुद्दा दर्ता भइरहेछ। के सर्वोच्चका न्यायाधीशहरू नबुझ्ने हुन्? सिधासिधी जसले यो व्यवस्था मान्छ, यो एमसीसी मान्छ, यो नागरिकता कानुन मान्छ, त्यो विदेशी दलाल बाहेक केही होइन। प्रधानमन्त्री स्वयं राति 12 बजे विदेशी खुफिया एजेन्सीको प्रमुखलाई भेट्छन्। यसैले यो विदेशी दलाल गणतन्त्र। अब हेर्नुहोस् आन्दोलन कहाँ आइपुगेछ। आन्दोलनको पहिलो काम भनेको समाजलाई व्यवस्था विरुद्ध उभिने बनाउनु हो। यो देशको सबै जनतालाई दुई भागमा ती तीनवटा सम्बोधनले विभाजित गरिदिएको छ। हरेक मान्छे आज गणतन्त्रवादी हो कि विदेशी दलाल हो कि राज संस्थावादी राष्ट्रवादी हो, यो प्रश्नमा अहिले केन्द्रित छ। आन्दोलन यति सफल भयो, यति सफल त नि राणा विरुद्धको आन्दोलन 104 वर्ष लागेको थियो, पञ्चायत विरुद्ध। अब हेर्नुहोस्, यिनीहरूले संविधान सभाको निर्वाचनलाई पनि आन्दोलनको रूप बनेका थिए हो। यिनीहरूको आन्दोलन त त्यहाँ पनि थियो। यिनको आन्दोलन 2 वर्ष तुइएन, 4 वर्ष तुइयो। म आफै हो त्यसको प्रत्यक्षदर्शी। संविधान सभा भङ्ग भयो त। संविधान सभालाई आन्दोलनको रूप भन्थे। संविधान सभा 4 वर्षपछि मात्रै सफल भयो हो, 4 वर्ष तुइएको हो त। यिनीहरू 14 वर्ष जेल बसे अरे ओलीहरू, हामी त 4 महिना नै बस्यौँ। के देखिया छ मान्छेले? आन्दोलन पूर्ण रूपमा सफल छ, 100% सफल हुन्छ कि राज संस्था फर्किन्छ कि नेपाल भन्ने देश डिलिट हुन्छ। प्रश्न हो।
तपाईँले फेरि पनि अर्को प्रसङ्ग, जसरी तपाईँले आन्दोलन सफल छ भन्दै गर्दाखेरि यो आन्दोलन सफल कसरी चाहिँ छ त प्रस्ट्याइदिनु पर्यो तपाईँले, कसरी आन्दोलन सफल भयो यो?
हरेक यसो छ, अहिलेसम्मको आन्दोलनको चरणबद्ध सफलता हुन्छ। पहिलो चरणमा नेपाली जनताले अब काङ्ग्रेस एमाले माओवादी के हो भनेर सोध्दैन, यो विदेशी दलाल गणतन्त्रवादी हो कि त्यसको समर्थक हो।
दुई पक्षधारमा छुटियो,
दुई धारमा नेपाली समाज विभक्त भइसक्यो, यो नै आन्दोलनको सफलता हो पहिलो चरणको। योभन्दा ठुलो सफलता के हेरिन्छ? विश्वका राजनीति शास्त्रीहरूले आन्दोलनको विभिन्न प्यारामिटरहरूबाट यसको सफलतालाई हेर्दाखेरि विश्वविद्यालयीय प्राध्यापकहरूदेखि लिएर युवा पुस्ताका चाहिँ पठित विद्यार्थीहरूले रिसर्चको मेथोडोलोजी प्रयोग गरेर हेर्दाखेरि अहिले नेपालको आन्दोलन पूर्ण रूपमा जे जति अवस्थामा आएछ त्यो सफलतम बिन्दुमा पुगेको छ।
तपाईँहरू सफल भएको मान्नुहुन्छ?
अनि अब नेपाली समाजलाई नै गणतन्त्रवादी विदेशी दलाल हो कि राज संस्थावादी देशभक्त हो भनेर छुट्याएर हेर्नु परेन, दुई भागमा विभाजित गरिदिएपछि सफल भएन। अब अर्को कार्यरूपमा जान्छ यो। अब तिहारपछि छैटको आसपासमा राज संस्था स्वयंबाट आन्दोलनको नेतृत्व हुन्छ र यो कुनै दल कुनै व्यक्ति इत्यादिबाट हुँदैन।
जसरी अब फेरि हामी दोस्रो प्रसङ्गमा जाउँ, जसरी आन्दोलनको संयुक्त जनआन्दोलनको जनकमान्डर भनेर दुर्गा प्रसाईजीलाई तोकिएको भन्ने कुरा यो बजार
भएको छ। लिम्पिया धुरा र लिपुलेको मात्रै कुरा गर्नुहुन्छ। नम्बर प्लेटबाट तपाईँले नेपाली लिपि हटाउनुहुन्छ। विश्वको अरू देशमा आफ्नै भाषामा इम्बोस नम्बर त टेक्नोलोजी हो, त्यो टेक्नोलोजी एडप्ट गरेर पनि आफ्नो भाषामा राखिन्छ। कहाँ देख्नु भएको छ तपाईँले? यसो भएको हुनाले अब यो चुच्चे नक्सा प्रकाश अहिले पनि उहाँले आत्मसमर्पण गरेर बोल्नुभयो त्यहाँ। उहाँले त्यहाँ के भन्नुभयो तपाईँले समाचार हेर्नुभयो होला, संसारभरिको मिडियाहरूले अहिले लेखिरहेछ। के भन्छ भने Prime Minister Oli clearly expressed his objection with President Xi. He said, according to the Sugauli Treaty of 1816, all territories east of Mahakali River belong to the sovereign nation of Nepal. यस्तो हो। सुगौली ट्रिटी 1816 ले नेपाललाई मेची महाकालीमा खुम्च्याएको थियो। After that, we had signed between Nepal and India, that is the Friendship Treaty 1950, and it deals very clearly that all of the treaties, agreements and other consents between East India Company and Nepal has already been ended. It's concluded. त्यो सबै सन्धिहरू, सहमतिहरू सम्पूर्ण आजको मितिदेखि अन्त्य भयो भनेर 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 मा लेखिएको छ। हेर्नुहोस्, धारा 8 मा के भन्छ? प्रधानमन्त्रीले त यो भन्नु पर्थ्यो, 1816 को सन्धिपछि महाकालीभन्दा पूर्वको सबै भाग हाम्रो हो। त्यस्तो होइन, हावादारी भनेको यही हो। उहाँलाई सम्झाइदिन्छु म एकैछिन है।
जसरी तपाईँले
हावादारी 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 ले के भन्छ भने, so far as matters dealt with herein are concerned, this treaty cancels all previous treaties, agreements and engagements entered into on behalf of India between Nepal and Government of Britain इत्यादि भनेर सो लामो छ। यसले के भन्छ भने 1950 को शान्ति तथा मैत्री सन्धिपछि इस्ट इन्डिया कम्पनीसँग भएका सबै सन्धिहरू खारेज भएको छ भनेको नेपाललाई मेची महाकालीमा खुम्च्याउने सन्धि कोसँग भएको थियो? इस्ट इन्डिया कम्पनीसँग भएको थियो, ब्रिटिससँग भएको थियो। त्यो खारेज भएपछि अब नेपाल कहाँ पुग्छ? टिस्टा टु काङ्गडा। अनि ल्याएर चुचे नक्सा लिपुलेखमा राख्ने काङ्गडामा हुनुपर्थ्यो हाम्रो नक्सा, हो कि होइन?
हो।
यो त अदालतले आदेश दिइसकेको छ यो विषयमा। हेर्नु, अन्तर्राष्ट्रिय कानुनमा यति धेरै प्रश्न गर्छन्, उहाँ आएर अहिले पनि के भन्दै हुनुहुन्छ? अहिले पनि उहाँले टिस्टा टु काङ्गडाको कुरा उठाउनुभयो। इन्टरनेसनल लले के भन्छ? उहाँले पढ्नुभयो 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8। त्यसैले हावादारी हो, यस्तो हुँदैन। देशको प्रधानमन्त्रीले सिधा भन्छ 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 ले तिम्रो सुगौली सन्धि खारेज भएको छ। ओली अहिले पनि भन्दै हुन्छ सुगौली सन्धि जीवित छ। हावादारी होइन।
अब तपाईँले चाहिँ हावादारी भन्दै गर्दा जसरी नेकपा एमालेको कार्यकर्ता केही ठुलै अग्रज नेताले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको फोटो चाहिँ ठुलो ब्यानरमा बनाएर निडर यो देशको लिडर भनेर जसरी सामाजिक सञ्जालभरि पनि पोस्ट गरिएको छ, यो
त्यो लिडरलाई डिलर भन्नुपर्छ।
कसरी
स्वागत नेपालले बोलेको कुरा कुनै पनि अप्रमाणित हुँदैन, असत्य हुँदैन, सबै सत्य हुन्छ। सत्य बताइदिउँ, उहाँले जुन बेला यो चुच्चे नक्सा प्रकाशित गर्नुभयो र दीपावली मनाउँदै थिए नि, मैले भनेको थिएँ दीपावली मनाउने होइन, आज बत्ती निभाउनुपर्छ।
भन्नुहोस् न।
किनभने